लोड भइसक्यो भनेर भने चाहिँ थियो, अनि मैले भयो होला भनेर ब्याक गरेर राखेको चाहिँ छु।
हिजो स्केच अप डे
दिएकै 10 11 कति 9 10 11 कति हाल्यो होला तिनवटा सायद हिजो।
सर यसो साइट भिजिटहरू बिचमा भए राम्रो। यो
81 सालमै होला जस्तो छ। अब आज अन्तिम दिन भयो, अब 80 सालमा आफ्नो गर्नु। अब 81 सालमा केटाहरू अलिक राम्रो पर्फर्मेन्समा प्रोजेक्ट सजेक्ट बुझाउनु अब 5-7 दिन 10 दिनमा वैशाखको 12-15 गति
त्यसमा हामीले के के बुझाउनु पर्ने?
नगरपालिकाको नक्सा पुरै बुझाउनु।
नक्सा मात्रै एस्टिमेटहरू पनि गरेर
इस्टिमेट नै गरौँ, गरेपछि पो एउटा आफूलाई हुन्छ त नि, अब नगरेपछि त अनि आधी उधी टाइपको हुन्छ।
सर साँच्ची पार्किङको लागि त्यो वास्तुशास्त्र अनुसार कता हुँदा ठिक हुन्छ?
पार्किङको लागि वास्तु अब उत्तरतिरबाट पनि ठिक छ, पश्चिम पूर्व दक्षिण जता पनि ठिक, सबैतिर ठिक छ।
सबैतिर ठिक छ।
अब तर कहाँनिर राख्नुहुन्छ भन्ने कुरा हो, त्यो ग्रिडिङ गरेपछि थाहा हुने कुरा हो। राख्न त जता राख्नु नि मिल्छ, किनकि मेन ढोका जतैतिर हुन पाउँछ, पूर्व पश्चिम उत्तर दक्षिण जता पनि हुन पाउँछ। तर अब त्यो लोकेसनभन्दा बाहिर भयो भने मिल्दैन,
ढोका पनि जतै राख्दा हुन्छ।
जता राख्दा पनि मिल्छ। तर अब लोकेसन जुन ठाउँमा पर्नुपर्ने त्यो ठाउँभन्दा दायाँ बायाँ पार्नुभयो भने फेरि भएन, त्यसरी बुझ्नुपर्छ। हामीले बनाएको त्यो फाइललाई एकचोटि हेरौँ। सबैभन्दा पहिला चाहिँ तपाईँले आफूले गर्नुभएको फोल्डर यहाँनिर राखेको छु मैले। ड्रइङ पनि खोलेँ, यो पनि खोलेँ। आज डन्डीको पालो है। सो टिपिकली डन्डी चाहिँ अरूभन्दा अलिकति
गाह्रो।
एक्चुअलमा गाह्रो होइन, तर कस्तो हुन्छ भने डन्डीको जुन मेकानिजम छ त्यो नबुझ्नाले अलिकति गाह्रो फिल गरिहाल्छ, तर त्यो बुझ्यो भने गाह्रो फिल हुँदैन।
रेकर्ड हुँदैछ।
अब डन्डीको मेकानिजम सुरुवात हुन्छ फुटिङबाट। मिनिमम डाईको बारेमा आइडिया छ। मिनिमम डाई यहाँ तिनवटा चिज हुन्छ है इस्टिमेट। मैले एक्स्ट्रा गरेर राख्दैछु है अनमोलजी, त्यो सकेपछि इन्स्टल गर्नुपर्छ। पहिलो कुरा length, hello hello hello, length important. दोस्रो भागमा डाई इम्पोर्टेन्ट, अनि नम्बर इम्पोर्टेन्ट। यो जान्यो भने भ्याइयो, पुरा डन्डीको सारा संसारै भ्याइयो। जुनसुकै काम गर्नु, फुटिङको काम गर्नु, बिमको काम गर्नु, कोलिमको, स्ल्याबको, स्टेयरकेसको, लिफ्टको, वटेभर, तर तपाईँलाई कुनै पनि डन्डीको लेन्थ तपाईँलाई चाहियो, डायमिटर चाहियो, नम्बर चाहियो। सर मलाई लेन्थ थाहा भयो तर मलाई डायमिटर थाहा भएन त काम हुँदैन, नम्बर थाहा भएन त पनि काम हुँदैन। सो त्यही भएर लेन्थको आइडिया लिनु। लेन्थ ड्रइङमा कतै दिन्छ कतै दिन्न, निकाल्नुपर्छ। डायमिटर पक्का दिन्छ, नम्बर कतै दिन्छ कतै दिन्न, निकाल्नुपर्छ। जस्तै इक्जाम्पलको लागि डायमिटर त सबैमा देखिन्छ, तर लेन्थ सबैमा देखिन सक्छ भन्ने हुँदैन, निकाल्नुपर्छ। हामी के गरौँ भने यहाँनिर जाउँ, यो ठाउँमा सबैभन्दा पहिला यो सेक्टरभन्दा पनि अझ म रिबारको लागि छुट्टै नै दिन्छु तपाईँहरूलाई अहिले फर्मेट, जो तपाईँ बनाउनु पर्दैन, जो बनिसकेको छ हो। जस्तै यो दिँदा पनि बनाएरै दिएको थिएँ नि, बनाइरहनु पर्दैन, किनभने यो टाइप गर्नु छ बस त्यति नै कुरा हो। अब टाइप गरेर किन टाइम खेर फाल्नु। जाउँ यहाँनिर लेन्थ फाइन्ड आउट हुनुभन्दा पहिला डायमिटर नम्बर कसरी दिएको हुन्छ, कोलिममा यतिवटा नम्बर यति डाय भनेर छुट्याइदिएकै हुन्छ, बिममा पनि छुट्याइदिएको हुन्छ। लेन्थ छुट्टिँदैन, लेन्थ चाहिँ ड्रइङ हेरेर निकाल्नुपर्छ। हो यही कुरामा चुक्ने हो तपाईँहरू। पहिला ड्रइङ हेरौँ, सबैभन्दा पहिला फुटिङमा सोच्नु फुटिङको साइज कति आयो, 6 फिट बाई 6 फिट रहेछ। तपाईँले अब निकाल्नु पर्यो भने यो फुटिङमा डन्डीको लेन्थ जो यहाँ अप्लाई हुन्छ त्यो कति निकाल्नुहुन्छ, किनकि लेन्थ त दिएको छ उसले, डेप्थ पनि दिएको छ।
अब तपाईँलाई योभन्दा पनि अझ सरल इक्जाम्पल म त्यहाँ दिन चाहेँ। तपाईँले यहाँनिर डायमिटर देख्नु भइरहेछ, तपाईँले नम्बर आफूले निकाल्नुपर्छ, नम्बर दिएन यसमा, फुटिङमा दिँदैन रहेछ नम्बर, तर स्पेसिङ दिएको छ, स्पेसिङको आधारमा नम्बर निकाल्न मिल्छ। लेन्थ चाहिँ यो डिस्टेन्सको आधारमा निकाल्न मिल्छ, डेप्थको आधारमा निकाल्न मिल्छ। अब म के गरेँ भने सबभन्दा पहिला तपाईँलाई यसको एउटा फोटो देखाउँछु कि यसमा कसरी काम हुन्छ त। एकचोटि हेरौँ। फुटिङको बारेमा हामीलाई प्रष्ट रूपमा अस्ति हामीले जसरी भल्युमहरू फाइन्ड आउट गऱ्यौँ, डिटेल गर्ने पोर्सन थाहा भयो हामीलाई, बेस पार्ट थाहा छ हामीलाई, ट्रापेजोइडल पार्ट थाहा छ, र पनि why we did that average method भनेर भन्दाखेरि सबैलाई इम्प्लिमेन्टेसन हुने खालको काम गर्न लाग्यो। बेस पार्ट र अप्पर पार्ट टोटल लिएँ र यस्तो खालको स्लोपलाई मैले डिडक्सन गरिदिएँ। So that works for eccentric footing also, सेन्ट्रलमा पनि काम गर्यो, इसेन्ट्रिकमा पनि काम गर्छ, एक्स वाइ डिरेक्सन दुवैलाई काम गर्छ, एक्सलाई पनि काम गर्छ, वाइलाई पनि गर्छ है। सर मैले ट्रापेजोइडल फर्मुला लाउँछु भने यसलाई मात्रै काम गर्छ, नभए बाँकी सबै टेम्प्लेट बनाउनै पर्छ है। हुन त आफूले फर्मुलेसन गरेर एकचोटि जिन्दगानीमा काम गरिराखेको छ भने सधैँभरिलाई काम गर्छ, त्यो ध्यान दिनु है। तर त्यो कनेक्सन पनि एक्सेलबाट नै गर्न पनि मिल्छ। अब म त्यो पोइन्ट छोडेर हाम्रो आफ्नो जहाँनिर थियो ड्रइङ बुझ्नुपर्ने त्यहाँ आएँ। यो फुटिङको डिस्टेन्स थाहा छ हामीलाई, लम्बाइ पनि थाहा छ, चौडाइ पनि थाहा छ, डायमिटर थाहा छ, स्पेसिङ थाहा छ, कुरा बुझियो होला। यहाँनिर तपाईँले निकाल्नु पऱ्यो भने यो 5 फिट जमिनको लेभलबाट गइरहेको फुटिङको डेप्थ 2 फिट छ ओभरअल डेप्थ। यहाँदेखि घुमेर यसरी जुन बाङ्गेर गएको यो डन्डीको लेन्थ छ, यो लेन्थ चाहियो तपाईँलाई, त्यही हो नि कुरा। नम्बरको बारेमा कुरा गर्दा यो पोइन्टबाट यहाँसम्म कतिवटा नम्बर आउँछ त्यो चाहियो तपाईँलाई, ठिक छ कुरा। अब सायद मसँग अर्को पनि फोटो हुनसक्छ कि रिलेभेन्ट टु that footing मसँग यहाँ कतै हुनसक्छ, मैले राख्न चाहिँ राखेको थिएँ। ओके then यहाँ हेर्नु होला, यहाँ हेर्नुहोस् अब 12 mm dia at the rate 16 center center both X र वाइ डिरेक्सन दुवैको लागि सेम साइज छ। तपाईँ यहाँ जानुभयो, सबभन्दा पहिला length is important, diameter number is important, diameter is important. Length कसरी फाइन्ड आउट हुन्छ त? सबभन्दा पहिला फुटिङको लेन्थ थाहा पाउनु पर्यो। फुटिङको लेन्थको बारेमा आइडिया तपाईँलाई 6 फिट भन्ने थाहा छ। दुवै साइडमा क्लियर कभरले खाने ठाउँहरू घटाउनु पर्यो, 2 इन्च यता 2 इन्च उता घटाएर 2 इन्च इन्टु 2 गर्न पर्यो। प्लस यो फुटिङको लोवर डेप्थ हो, लोवर डेप्थको आधारमा यो हाइट हुन्छ, जो हाइट छ त्यो मेन्टेन हुन्छ। 12 इन्चमा तल क्लियर कभर, माथि पनि क्लियर कभर घटाउनु पर्छ, तर कति घटाउने, माथि नघटाउँ, स्लोपमा केही न केही मेन्टेनेन्स आउँछ भनेर मैले जम्मा योतिर मात्रै घटाएको छु। 12 इन्चबाट 2 इन्च घटाएँ, 12 इन्च यो, त्यसबाट तल क्लियर कभर 2 इन्च घटाइदिएँ, बच्यो कति 10 इन्च इन्टु 2 किन गरेको, यता र यता दुवै साइडमा, ठिक छ कुरा। त्यति भयो भने तपाईँलाई के थाहा भयो, लेन्थ आयो सर मलाई नम्बर आयो सर मलाई डायमिटर आयो, डायमिटर यसले दिएको छ। नम्बर अब कसरी आउँछ त, 6 फिटबाट यो क्लियर कभर यो क्लियर कभर घटाएपछि जति बचेको छ त्यहाँबाट स्पेसिङले डिभाइड गरिदिनुहोस्। स्पेसिङ तपाईँलाई दिएकै छ, यति यति ग्यापमा हाल्ने भनेर। 6 फिटमा 4 इन्च घटाएर 6 इन्चले डिभाइड गर्दा जतिवटा नम्बर आउँछ भनेको 11.32 नम्बर आयो। यो नम्बर आयो भने यो नम्बरलाई लिएर तपाईँ काम गर्ने हो। तपाईँले 11.32 आयो भने त 11 त घटाएर राख्न मिल्दैन, फर्मुला अनुसार +1 गरेर दिनुपर्छ। अब हुन त 11.32 + 1 गऱ्यो भने 12 पोइन्ट समथिङ हुन्छ, त्यो 13वटा हुन्छ, तर पनि 12वटा राखिएको छ, 13वटा राख्नु मिल्छ है। इस्टिमेट कुरा बुझिन्छ। लेन्थ पत्ता लगाउनु, नम्बर पत्ता लगाउनु, डायमिटर पत्ता लगाउनु। लेन्थ पत्ता लगाएँ 7 फिट 4 इन्च, नम्बर पत्ता लगाएँ 12वटा अर्थात् 13वटा राख्नु, केही पनि फरक भएन। अनि तपाईँलाई अर्को थाहा भयो, डायमिटर थाहा भयो, काम सकिने होइन। अब तपाईँहरूलाई म यसको रिबारको फर्मेट तपाईँहरूलाई म दिन्छु। रेइन्फोर्समेन्टको फर्मेट यता छ कि छैन हेर्छु म।
यो फाल्टै फर्मेटमा गर्नुपर्छ सर।
म तपाईँहरूलाई यो फर्मेट म ग्रुपमा पनि हालिदिन्छु। के थियो ग्रुपको नाम?
ल, मैले फर्मेट पनि पठाइदिएँ। म आफू एउटा फर्मेट जो तपाईँहरूको फोल्डर छ त्यसमा लगेर राख्दैछु। यहाँ केही पनि छैन, गरेकै केही छैन नि, बुझ्नु हो कुरा। यो कसैले अरू बिल्डिङको केही गरेको छ, तपाईँलाई ठाउँ दिएको छ, तपाईँ त्यहाँनिर बसेर काम गर्ने। जस्तै इक्जाम्पलको लागि मैले सन्चै हुन्छ, यहाँनिर लेखेँ मैले के लेखेँ भनेपछि फुटिङ हो नि त, हामीले डन्डी पत्ता लगाउनु लाग्यो, बिलो प्लिन्थ लेभल गर्न मिल्यो, प्लिन्थ लेभलभन्दा मुनि कुन नाम भनेर होइन, नभए यहाँ लेखिदिनु अप टु प्लिन्थ लेभल। यसको यसरी नै तपाईँले लेभल लेभल फाइन्ड गरेर काम गर्न मिल्छ। यहाँनिर के रहेछ भनेर भन्दा अप टु प्लिन्थ लेभलमा पहिलो नाम मैले दिएँ फुटिङ। कुरा बुझ्नुभयो? फुटिङको नाममा यो सिरिजमा कुनै डेटा नभए पनि हुन्छ, नत्र भने त्यहाँ डेटा छ भने पनि बिचमा एउटा लगेर हालिदिनुहोस्, फुटिङलाई माथि सारिदिनुहोस्, केही भएन नि। जे गर्नु यो चोइस। कति डाय रे? 12 कि 16? 12। 12 हो नि डाय त होइन। नम्बर कतिवटा? एउटा फुटिङमा 13वटा आउँछ एक साइडमा। यो एक साइडमा हो कि होइन? यहाँ हेर्नु होला, एउटा डिरेक्सनमा मात्रै नम्बर कतिवटा आउँछ? 13वटा आउँछ, या 12वटा, 12वटै लिएँ अहिले के भनौँ। एक साइडमा यो हरियो डन्डी मात्रै 12वटा आउँछ, त यतापट्टि आउँदाखेरि कतिवटा आउँछ? 24वटा। दुईवटा फुटिङ छ, 24 दुनी
सर फेरि भनिदिन्छु यो कस्तो।
48। एउटा फुटिङमा एक्स डिरेक्सनमा कतिवटा डन्डी आयो?
12।
12वटा। वाइमा कतिवटा आयो?
12।
अनि दुईवटा फुटिङमा 24 दुनी 48। भनेपछि यहाँ आयो, तपाईँ लेख्नुभयो 12 इन्टु तपाईँले 2 गरे हुन्छ 24, एक्स डिरेक्सन भनेर छुट्टै छुट्याइदिए हुन्छ, बुझ्नुभयो? फेरि why direction पनि त आउला नि त,
यस डाइरेक्सनमा मात्रै 24वटा हो सर?
दुईवटा फुटिङ,
ए, दुईवटा फुटिङ।
के पो खालि एउटा फुटिङ मात्रै सम्झेर बसिरहेको छु यार, दुईवटा फुटिङ सम्झिनु पर्ने त। हामीले त प्लानमा दुईवटा दिएको छ, अहिले त प्लान त तपाईँलाई त कन्ठ भइसक्यो होला, ए एफ वान एउटा अर्को एफ वान होइन। अनि लेन्थ कति? 7 फिट 4 इन्च। डिरेक्टली लेख्न मन लाग्यो लेखे हुन्छ सर, डिरेक्टली नै को अनुसार लेख्ने? यो अनुसार। सबभन्दा पहिले 6 फिटमा 2 इन्च इन्टु 2 घटाउनु पाइयो। यहाँ आउनुहोस्, 6 माइनस 2 इन्टु 2, 2 इन्च भनेको 0.167 हुन्छ है, इन्टु 2। यहाँ ध्यान दिनु होला, 2 इन्च इन्टु 2 प्लस, प्लस कि माइनस? प्लस 12 इन्च, ब्राकेट बन्द गरे नि हुन्छ, नभए 10 इन्चलाई 0.83 गर्नु, 10 इन्च इन्टु 2, काम भ्याइयो त, त्यही होइन कुरा। 7 फिट 4 इन्च आयो सर, यो जति आयो यो त्यति आयो, यो केही चेन्ज गर्नु परेन। यो रातो भाग चेन्ज गर्ने कुरा होइन, तपाईँलाई यो क्यालकुलेसनमा यो एबिसिडी भनेको ठाउँ दिएको, जहाँ ठाउँमा भएको डन्डीहरू सबै एड गर्न मिल्छ। टोटल लेन्थ जोड्न पाइयो, नम्बर र यो लेन्थ मल्टिप्लाई हुन्छ, यो उसले आफै गरिदिन्छ। तपाईँले यो रातो भाग चलाउनु पर्दैन, तपाईँले चलाउने भनेको यहाँ नाम हाल्ने, डायमिटर हाल्ने, नम्बर हाल्ने, लेन्थ हाल्ने, तपाईँले तिनवटा चिज चलाउनु। यो होइन कि यो यसको यो कसरी यति आयो, यही चिज त यो जोडेर ल्याएको त हो। यो जतिवटा आउँछ डन्डीको सेपहरू राख्न मिल्छ, सेप पनि ठाउँ डन्डीको त धेरैवटा ठाउँ हुनसक्छ नि। जस्तो मैले अहिले के गरेँ थाहा छ, डन्डीको सेप कस्तो छ भनेर भन्दा ऊ यस्तो घुमेर यस्तो घुमेर यस्तो एकैचोटि जोडेर पो 7 4 आएको त नि। तर म यो ठाउँमा एमा यो टुक्रा राख्छु, बीमा यो टुक्रा राख्छु, सीमा यो टुक्रा राख्छु भन्दा त पाइयो नि त, बुझ्नुभयो?
फिल्डमा त एकैचोटि जोड्थेकै हुन्छ नि त होइन?
नै त्यो जोडिएको त हुन्छ, बुझिन्न नि त। त्यसो भए त पुरै घरै बन्या हुन्छ त, के इस्टिमेट गरेर भन्ने हुन्छ, सिँगै घरै आइसक्यो होइन, अन्तिम भाग त घरै नै रहेछ नि होइन। तर टुक्रा टुक्रा जोड्दा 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 गरेर पुरा सिँगो घर बन्ने हो नि त, एउटा आइटमले बन्छ र। मिनिङ के हो भने यो पनि त सिँगै राख्ने हो, हामीले यसरी टुक्रा टुक्रा जोडेर बुझिएन भने त हामीले बुझ्दैनौँ नि त कुरा। तपाईँले बनाएको कुरा मैले बुझ्नु पर्यो, मैले बनाएको कुरा तपाईँले नि बुझ्नु पर्यो। अनि यस्तो हुन्छ कि तपाईँले बनाएको सबै युनिभर्सल हुनु पर्यो कि तपाईँले बनाएको तपाईँ मात्रै बुझ्ने भएर हुँदैन फेरि। त्यही भएर यो टुक्रा टुक्रा जोड्यो भने म सिधै 7 फिट 4 इन्च लेखिदिन्थेँ। तर यसमा के भयो भनेर भन्दा मैले यहाँ क्लिक गरेपछि थाहा पाएँ कि यसले के के जोड्दैछ। 6 फिट भनेको फुटिङको लेन्थ हो, यो 2 इन्च क्लियर कभर रहेछ, इन्टु 2 भनेको दुईतिर घटायो, 10 इन्च भनेको तल हाइट रहेछ, त्यसमा 12 इन्चमा 2 इन्च घटायो 10 इन्च हुन्छ, इन्टु 2 दुईतिर गरेँ। मैले बुझ्छु नि त त्यसरी गर्दा। तर यो ड्रइङ हेर्ने बित्तिकै नै मैले त्यो चिज अब्जर्भेसनमा आइहाल्छ कि ए यसले के गरेको रहेछ। So without any elaboration if you took that data 7 feet 4 inch directly, then how do you know that? त्यो त थाहै भएन नि त, बुझ्नु कुरा। अब यो कुरालाई बुझेर नम्बरको विषयमा पनि मैले डिरेक्टली अहिले नम्बर राखिदिएको छु नि, तर यो एक्सप्लेनेसन राखेँ भने झन् बुझिन्छ, बुझ्नु कुरा। एक्सप्लेनेसन बिनै अहिले नम्बर राखिदिएको छु मैले। नम्बर राख्दाखेरि 6 फिटमा 2 इन्च इन्टु 2 घटाएर 6 इन्चले डिभाइड गरे हो नि, अनि त्यसमा +1 गरेर फर्मुला हालिदियो भने र सबै जिन्दगीभरिलाई काम गर्यो। एक्सेलमा फर्मुला बनाउनु इजी नै छ है। यहाँ त मैले डिरेक्टली नम्बर हालिदिएको छु नि, क्वान्टिटीमा स्पेस धेरै खान्छ भनेर। फुटिङको काम बुझिन्छ सर। त्यसपछि के को काम भयो? कोलिम। भोलि न्यु इयर हो नि त, सो हाइकिङ जान त जानै भन्छु म, केही नि नगरे नि हुन्छ। भोलि हाइकिङ गइदिनु हो, चन्द्रगिरीको डाँडा जानु हो, शिवपुरी जामाचो गए नि हुन्छ, यसो ज्यान तताएर आउनु नि माथि डाँडा।
शिवपुरी भनेको कता हो सर?
ऊ त्यो जामाचो चाहिँ यहाँबाट देखिन्छ सिधै माथि
जम्मा त बहुत बुढो
होइन नि, जामाचो त बुढानीलकण्ठबाट पनि जान त मिल्छ, तर अब धेरै टाढा पर्छ, त्योभन्दा बरु यता बालाजुबाट गयो भने बालाजुबाट छिटो पुग्छ।
जान त गइस।
जानुभयो है? ए ठाडो छ लगभग लगभग सबै यो वरिपरिको ट्रेकमा चाहिँ सबसे ठाडो त्यही जस्तो लाग्यो मलाई त, सिधै यस्तै छ कि हो। त्यो जानु यसो ज्यान पनि तातिन्छ, मसल्स बलियो हुन्छ होइन। नयाँ वर्षको शुभकामना मात्र दिन्छ नि मान्छेहरूले, ह्याप्पी न्यु इयर। अब ह्याप्पी हुन चाहिँ कोही सिकाउँदैन फेरि, ह्याप्पी न्यु इयर त जोही भनिदिन्छ है, कसरी खुसी हुने कोही सिकाउनु सिकाउँछ भन्नु त, बाबुआमाले पनि सिकाउँदैन, उल्टो पुल्टो भनिदिन्छ बाबुआमाले पनि, कसरी भनेर भन्यो। अब तैँले पढेर जागिर खाएर पैसा कमाएर घर बनायो भने त खुसी हुन्छ, खुसी हुन्छ।
ह्याप्पी हुन्छ त्यो त होइन, पैसा आएपछि
मैले अहिलेसम्म त घर चाहिँ बनाइसकेको छैन, तर पैसा कमाएर पनि हेरेँ, पढेर पनि हेरेँ,
केही भएन।
त्यो लेभलको खुसी त आउँदैन रहेछ। बुझ्नु कुरा, अटुट खुसी कहाँ आउँछ त होइन? हो, त्यति भएर ह्याप्पी न्यु इयर भनेको त खुसी हुन सिकाउनु पर्यो। मैले अहिलेसम्म बुझेको कुरा भनेको फिजिकल्ली एक्टिभ र फिजिकल्ली तपाईँ कहीँ पनि तपाईँको शरीरमा कहीँ पनि चोटपटक कहीँ पनि रोग व्याध हुनु भएन। फिजिकल्ली प्रब्लम छ भने तपाईँ खुसी हुन गाह्रो छ कि तपाईँलाई, बुझ्नुभयो नि? फिजिकली प्रब्लम भनेको के हो भने जस्तो इक्जाम्पलको लागि पेटको समस्या छ, तपाईँ पेटको समस्या छ भने त्यसले त बेला बेला पीडा दिइरहन्छ तपाईँलाई, हो। तपाईँलाई जस्तो यो दिमागभित्र पनि समस्या हुने, टाउको दुख्ने समस्या छ, के समस्या? तपाईँ घाममा गई टाउको दुखिहाल्ने, त्यो पीडा त दिइरहन्छ, घाममा जानु न दुखिहाल्छ तपाईँलाई, होइन? हो, यस्तो यस्तो समस्या क्या फिजिकल प्रब्लमबाट दूर बस्नु पऱ्यो पहिला, त्यसको लागि त हेल्दी हुनु पऱ्यो नि त, होइन? घाममा जाँदाखेरि टाउको दुख्ने पनि तपाईँ हेल्दी नभएर रहेछ। पेटमा इस्यु आयो त दिमाग गइहाल्छ, पेट बिग्रियो भने दिमाग स्योर बिग्रियो, किनभने पेट दुख्दाखेरि तपाईँ खुसी हुनै सक्दैन। अनि लिकी गट भन्छ, तपाईँको इस्यु आउँछ फेरि पेटमा जब धेरै ब्याक्टेरिया हुन्छ, नचाहिँदो कि नेगेटिभ ब्याक्टेरिया, त्यो धेरै भयो भने तपाईँको शरीरभरि फैलिँदो रहेछ। अनि कहिले ग्यास्ट्रिक भयो भने सर टाउको दुख्छ भन्छ, ग्यास्ट्रिक भए पनि टाउको दुख्छ, फेरि ग्यास्ट्रिक हुँदाखेरि छाती पनि दुख्छ, खुट्टा हात खुट्टा पनि दुखिदिन्छ। यो अचम्म चिज लाग्छ, ग्यास्ट्रिक भएर पनि दुख्छ भन्नु होइन, मुटु पनि दुख्छ फेरि। अचम्म ग्यास्ट्रिक हेर्नु त पेटको समस्या त्यत्रो लिकी गटले गर्दा त्यस्तो हुने रहेछ क्या, त्यो ब्याक्टेरिया रगतबाट पुरै जाने भयो। त्यही भएर तपाईँहरूले पहिला फिजिकल्ली बचाउनु पऱ्यो ज्यानलाई, अनि यो पेट बचेपछि फिजिकल्ली बच्दाखेरि पेट बच्छ है, धेरै लगभग लगभग बच्छ, किनभने एक्सर्साइज गऱ्यो भने त्यो समस्याहरू अलिकति डाउन हुन्छ। ग्राउन्डिङ गऱ्यो, तपाईँ हरियो चिजबिज धेरै खानुभयो, जसले गर्दाखेरि तपाईँको बायोइलेक्ट्रोनहरू पेटमा धेरै बनाइदिन्छ, त्यो गर्नुभयो ठिक छ। अनि दोस्रो भाग हरियो चिज, हरियो चिज भनेको के भन्दा धनियाँमा हुन्छ, जौको जुस खान्छ नि हामीले, त्यहाँ हुन्छ। तपाईँ अरू अरू हरियो चिज के खानुहुन्छ, तपाईँले हरियो सागपात खानुहुन्छ, त्यहाँबाट बायोइलेक्ट्रोन जसले चाहिँ तपाईँको पेटको लागि काम गर्छ कि सही काम, सही मानेमा काम गर्छ। मैदा खाएपछि काम गर्दैन हेर्नु होइन, अघि हामीले के खायौँ नि त्यसले काम गर्दैन, त्यसले मार्ने मात्रै काम, पोजिटिभ ब्याक्टेरिया मार्ने, नेगेटिभ उत्पादन हान्ने, त्यस्तो हुन्छ क्या। त्यहाँ पनि पोजिटिभ र नेगेटिभ हुन्छ नि त, हाम्रो पोजिटिभ धेरै हुनुपर्ने रहेछ जुन कि हाम्रोमा धेरै कम छ। अनि तपाईँले त्यो बायोइलेक्ट्रोन बढाउनलाई ग्राउन्डिङ गर्ने भन्छ, चौरमा हिँड्छ नि खाली खुट्टा, अनि हामी त भर्खर केटाहरू के चौरमा हिँड्ने बुढाबुढी मात्रै हिँड्छ भन्छ, हाम्रो लजिक चाहिँ त्यस्तो हुन्छ फेरि। तर हुन चाहिँ उनीहरूलाई त समस्या देखा परिसक्यो भएर हिँड्या हो, हामीलाई देखा नपर्दै अहिलेदेखि हिँड्यो भने त त्यो चिज घट्थ्यो नि त होइन। फिजिकल्ली एक्टिभ हुने, त्यसपछि मात्रै मेन्टल्ली एक्टिभ हुन सकिन्छ। त्यसपछि पो बल्ल आउँछ के त, सत्सङ्गको कुरा आउला, ध्यानको कुरा आउला, ज्ञानको कुरा आउला होइन, त्यहाँबाट पूजाआजाको कुरा आउला। अब तपाईँको अनि फिजिकल्ली चाहिँ बिजोग भइरहेछ, पेट खराब भइरहेछ, ध्यानमा बसेर पेट दुखिरहेछ, कहाँबाट हुन्छ त्यो? त्यस्तो हुने रहेछ क्या इस्यु चाहिँ। त्यही भएर अब ह्याप्पी न्यु इयर भनेपछि त त्यही हो, पहिला फिजिकल्ली एक्टिभ हुन भोलिदेखि थाल्नु होइन, त्यसपछि यो मेन्टल्ली एक्टिभ पनि बिस्तारै स्टार्ट हुन्छ, बिस्तारै बिस्तारै काम गर्छ क्या त्यो। नभए ए भनेर अब त्यो जस्तो स्टिफेन हकिन्सन हुन्छ नि, केले रोक्छ त, फिजिकली एक्टिभ नभए पनि ऊ त नोबेल प्राइज विनर खाइगयो त होइन। हो, उसलाई चाहिँ एउटा रोग थियो, जो रोगले त अब मरिहालेन नि त, हिँड्न ओर्न त मिलेन, प्यारालाइसिस जस्तो भयो। तर एउटा यस्तो डिभाइस जो बनायो हो, किनकि बाहिरतिर यो स्पेसली एबल पिपलहरूलाई लास्टै फेसिलिटी हुन्छ क्या, नेपालमा त बाल्दिन्न, नेपालमा त केही फेसिलिटी पाउँदैन नि। तपाईँ लङ्गडो भयो भने सक्यो, त्यहाँबाट लङ्गडै भइयो क्या।
ब्यालेन्स।
त्यहाँ त ए केयर गर्ने पर्सनल केयर टेकर त दिन्छ, खैरीहरूकोमा त्यस्तो फेसिलिटी छ। उसलाई डिभाइस बनाइदियो हेर्नु नेपाल के अरे युके सरकारले डिभाइस कस्तो बनाइदियो, यो यतातिर मसल्स चल्थ्यो उसको, यहाँ यता कुन चाहिँ मसल्स चल्थ्यो, त्यो मसल्समा जब मसल्स चल्थ्यो, मसल्स चलाएको भरमा यस्तो लेख्ने भनेर उसले यहाँ दिमागमा त सोच्या हुन्छ नि त, मसल्स यहाँ चल्थ्यो, त्यो चलेको आधारमा त्यो चाहिँ कम्प्युटरमा लेख्थ्यो। अब त्यो उसको आधारमा ब्ल्याक होलको स्टडी हालिदियो। ऊ त सुत्न त यहीँ सुते सुते भयो नि होइन, तर मसल्सको भरमा के हो भन्दा ब्ल्याक होलको सिद्धान्त पत्ता लगाइदियो, जुन कि अजिब भएको नि त होइन। मिनिङ के भनेपछि हामीले के गर्न सक्छौँ भन्ने कुरा हो क्या। सो हामीले नयाँ वर्षमा कमिटेड हुने भनेको चाहिँ मलाई के लाग्छ भने दुईवटा चिज, फिजिकल्ली एक्टिभ भइहाल्ने, रिजल्ट आइहाल्छ 1-2 महिना 3 महिनामा। किन भनेर भन्दाखेरि मेरो पेट लागेको छ भने म कुद्न थाल्यो भने 1 महिनामा म यो घटाउँछु घटाउँछु घट्छ, चेन्ज आयो नि त। म 2-3 महिनामा म जिम गरिरहेको छु भने मेरो पाखुरा ठुलो हुन्छ हुन्छ हुन्छै हुन्छ, अभियसली हुन्छ, किन चेन्ज आएको हो नि त। फिजिकल चेन्जेस हामी सजिलै देख्छौँ, मेन्टल चेन्जेस हामी देख्दैनौँ। फिजिकल चेन्ज चाहिँ आउटर वर्ल्ड भयो, अनि यो भित्र दिमागी कुरा चाहिँ हामी देखिरहेको त्यो इनर वर्ल्ड हो। अनि तपाईँको फेरि संसारमा ब्यालेन्स हुनलाई आउटर र इनर दुवै ब्यालेन्स भएन भने सक्यो, सक्सेसै हुँदैन। तपाईँलाई एउटा इक्जाम्पल थाहा होला नहोला, इलोन मस्क अहिले त वर्ल्डकै धनी मान्छे मध्येमा पर्छ होइन, 1 2 3 1मा आउँछ, कहिले 2मा जान्छ है। सोच्नु ऊ हरेक दिन अहिले ड्रग्स खाएर सुत्छ, पत्याउनुहुन्छ?
धनीलाई पनि गाह्रो छ।
ड्रग्स हरेक दिन ड्रग्स खाएर सुत्छ, लाइफ इजी छ? सोच्नु त, ड्रग्स खाएर सुतिरहेछ ऊ, उसको लागि भनेर डक्टरले स्पेसल ड्रग्सको जो डिजाइन गरिदिएको छ त्यो खाएर सुत्छ। किन भन्दा धरै तनाव धेरै छ, तनावलाई घटाउनलाई त ड्रग्स खाएर सुतिरहेछ। अनि हामीहरू ह्याप्पी न्यु इयर भन्छ, ह्याप्पी न्यु इयर होइन, यहाँ बियर ठक्क ठड्याए, ठ्याङ्ग ठोकाए होइन, ह्याप्पी न्यु इयर। त्यसरी अलिकति भएन, त्यो चेन्ज गर्नु पऱ्यो नि त, ड्रग्स खाएर त भएन नि त। हो, त्यो भनेको के भने इलोन मस्कले आउटर वर्ल्ड जान्यो, इनर वर्ल्ड जानेन भन्ने कुरा हुन्छ। अनि मान्छे अब 2030सम्ममा डब्लुएचओको रेकर्ड अनुसार तपाईँको 90%भन्दा मान्छे, धेरै मान्छे चाहिँ डिप्रेसनको, एन्जाइटी, अल्जाइमरको शिकार हुँदैछ।
आज 2024 6 वर्षको बादमा प्रक्षेपण WHOले त्यसरी निकालेको छ। अब सोच्नु त्यो भएपछि तपाईँलाई कस्तो इम्प्याक्ट परिरहेछ। त्यो तपाईँ हामी सबै त हो नि, WHOले कसलाई हेरेर बनाएको, हामी सबैलाई त हेरेको छ। हाम्रो स्वास्थ्य मन्त्रालयको रिपोर्ट त्यहीँ जान्छ, अब उसकोबाट फन्डिङ यहाँ आउँछ भनेपछि त हामी सबै अनह्याप्पी त हुँदै गइरहेको छौँ नि त। त्यसो भए ह्याप्पी कसरी हुने त्यो पनि त सिकाउनु पऱ्यो नि त। हो, मैले देखेको लजिक चाहिँ दुईवटा हो, फिजिकली एक्टिभ हुनुहोस्, मेन्टली एक्टिभ हुनु, त्यहाँबाट सुरुवात गर्न सकिन्छ। फिजिकली एक्टिभ भएन भने चाहिँ मेन्टली एक्टिभ हुन गाह्रो गाह्रो छ। त्यो भएको भएर अब योगीहरूले आफ्नै तरिकाले आफ्नै विधि गर्छ, उनीहरूले योग गरेर हुन्छ, कन्टिन्युस ध्यानमा बसेर पोजिटिभ ऊर्जाहरू गेन गरेर हुन्छ। यति धेरै ऊर्जा गेन भएको हुन्छ, तपाईँ ध्यान वर्षौँ वर्षौँ ध्यान गर्ने मान्छेको छेउमा गयो भने पनि तपाईँको शरीरमा यत्तिकै पनि भाइब्रेसन आउन सक्छ। यदि तपाईँको भन्छ नि के भन्छ अरे, तपाईँको स्टामिना तगडा छैन भने त्यस्तोसम्म एफेक्ट हुन्छ। अनि उनीहरूको त कुण्डलिनी जागरण त कति हुन्छ हुन्छ, मतलब जेरो थट प्रोसेस। हाम्रो त विचार चल्या चलै गर्छ, नर्मल मान्छे हो नि त। हाम्रो त 2000 देखि 3000वटा विचार एक घन्टामा आउँछ अरे रिसर्च हेर्नु।
त्यो 10,000 आउँछ।
दिनको कति आउँछ थाहा छ? 60 देखि 70 हजारवटा विचार राउन्डिङमा घुमिरहेको हुन्छ। कसम से विचारको बाढीले सिद्ध्याउने हो नि मान्छेलाई।
टक्की।
अनि पोजिटिभ आयो भने त ठिक छ गरियो, नेगेटिभ आयो भने त सिद्ध्याइयो हेर्नु। अनि भनेपछि हो धेरै नेगेटिभै आउँछ फेरि, किन भनेर भन्दा तपाईँ पोजिटिभ छैन।
नेगेटिभ नै आउँछ।
हेर्नु है, किनभने पोजिटिभले जित्नलाई त गाह्रो छ नि त। जस्तो इक्जाम्पललाई एक गाग्री पानी राख्नुभयो र मैले एक बोतल धमिलो पानी राखिदिएँ मैले त्यो गाग्रीमा भने त्यो गाग्रीको पानी धमिलो बनाइदिन्छ यसले। नेगेटिभको पावर त्यस्तो खतरा हुन्छ क्या। भनेपछि यही भएर ह्याप्पी न्यु इयर भन्छौँ। ह्याप्पी हुनलाई अपनाउनु पर्ने उपाय चाहिँ अगाले भने चाहिँ ह्याप्पी न्यु इयर आउनै पर्दैन होइन। भनेपछि हामीले चाहिँ अब भोलिबाट कमिटेड के गर्नु, भोलि यो प्र्याक्टिस नगरे नि हुन्छ, म केही भन्दैन। तर के भन्छु भने फिजिकल्ली एक्टिभ हुनु चाहिँ भोलिदेखि सुरु गर्नु। त्यही भएर भनेको हाइकिङ जानुहोस्। यो लास्ट टाइम एउटा चाहिँ नि हाइकिङ इन जाने भन्ने क्वेसन मैले चलाएको थिएँ, त्यसको नि बुझिराख्नु होइन। यो न्यु इयरको प्री न्यु इयर जस्तो भएको भएर मैले टिप्स हालिदिइरहेको है। यो अब जिन्दगीमा सुन्न पाइन्छ पाइन्न, सुनिराख्नुहोस् होइन।
आउने मान्छे।
होइन सुन्न नपाउनु पनि सक्छ, यो होइन कि जरुरत छैन कि अब यो मैले भनेको तपाईँलाई इम्प्लिमेन्ट गर्नु भने काम लाग्छ, नभए लाग्दैन। फेरि एक्सपेरिमेन्ट गरेर हेर्नु, नभए त गफै त हो यो सबै गफ। मैले त एक्सपेरिमेन्ट गरेर भनेको है। हाइकिङ गएर हेरेँ मलाई सिङ्गल एक्लै हाइकिङ जान मलाई अनुमति छैन, तर हाइकिङ गएर हेरेँ, पटक पटक गएर हेरेँ। तपाईँ गएर हाइकिङ जाँदा कहाँ जाने त है? कि त यो नर्मल लेभलभन्दा एल्टिट्युड एकदम हाई हुने ठाउँ, जहाँ चाहिँ अग्लो स्थान, जहाँ पोजिटिभ ऊर्जाहरू हाई हुन्छ, हेर्नु है। जस्तै हामी बेस क्याम्पहरू, त्यो त अब टाढा पऱ्यो, भोलिको दिनमा जान सकिँदैन, पैसा पनि टन्नै चाहिन्छ होइन। अल्टिट्युड हाई हाईमा गयो भने एक हिसाबले पोजिटिभ ऊर्जा हाई हुन्छ है। दोस्रो ऊर्जा, यो जति लोवर लेभलमा आयो त्यति नै नेगेटिभ ऊर्जा धेरै हुन्छ है, त्यो ध्यान दिनु होला। अनि दोस्रो भाग चाहिँ के हुन्छ भनेपछि तपाईँको पोजिटिभ ऊर्जाको गेन गर्ने हिसाबमा जब तपाईँ जङ्गल जानुहुन्छ, जङ्गलमा भएको रुखहरूले एन्टिबडी बनाएर आउँछ। एन्टिबडी बनाएपछि हाम्रो शरीरमा अक्सिजन मार्फत एन्टिबडी आउँछ क्या, जसले के गर्छ भनेदेखि तपाईँको अघि भने नि एउटा ग्रिन जुसबाट बायोइलेक्ट्रोन डेभलप गर्छ, जसले गर्दा हाम्रो पोजिटिभ जुन भाइरस हुन्छ नि हामीलाई चाहिने कि पोजिटिभ भाइरस, नेगेटिभ भाइरसले खाइहाल्छ हामीलाई। पोजिटिभ भाइरस डेभलपमेन्टमा ग्रिन जुसले, दोस्रो भाग ग्राउन्डिङमा, तेस्रो भाग त यो हाइकिङमा हेर्नु, हाइकिङ is also grounding. किन भन्दाखेरि त्यहाँ मिल्यो भने त अझ रुखसँग अँगालै मार्नु भन्छ है रिसर्चले, ए जाने हप्तामा एकचोटि जाने रुखसँग अँगालो मारेर बस्दिने, हेर्दा त पागल जस्तो देखिन्छ होइन, होइन भने पनि अलिकति भए पनि रुखसँग टाँसेर हिँड्नु अरे के। त्यसको मिनिङ के हो भने उनीहरूले बायोइलेक्ट्रोन भन्ने चाहिँ एन्टिबडीहरू जो उनीहरूलाई चाहिन्छ भनेर टन्न बनाउँछ, किनभने रुख धेरै हुन्छ नि त, धेरै भएपछि उनीहरूसँग टन्नै एन्टिबडी हुन्छ, त्यो एन्टिबडी चाहिँ अक्सिजन मार्फत हाम्रो शरीरमा जान्छ, त्यसले तपाईँहरूलाई फेरि एन्टिबडी डेभलपमेन्टमा काम गर्छ। किनभने लास्ट टाइम कोरोनाको बेला एउटा रिसर्च के भएको थियो भने जो रेगुलर हाइकिङ हिँड्छ नि, हिँडेको मान्छेहरूलाई कोरोनाले केही पनि गरेन, गरे पनि अति न्यूनतम ढङ्गमा मात्रै गर्यो। जो रेगुलर हाइकिङ जाँदैन तिनीहरूलाई धेरै असर गरेको देखियो। अब भनेपछि त यो चिजहरू त पढ्न पऱ्यो नि त, पढेर अब त मैले सुनाइदिइहालेँ, नपढे पनि अब तपाईँले इम्प्लिमेन्ट गर्नु पऱ्यो। हाइकिङ जानु त हप्ताको एकचोटि, हरेक हप्ताको एकचोटि हाइकिङ जान सकिन्छ। पैसा लाग्ने के धेरै, 2-3 पोका चाउचाउ बोक्नु होइन, मिल्छ भने त्यो चाउचाउ पनि नखानु पऱ्यो होइन, घलैमा आलु उसिन्नु, यसो अचार बनाउनु, टक्क बोकेर जानु होइन, त्यो गर्नु त सकियो नि त। खर्च लाग्नु के अरे, ट्राई गर्नु होइन, हरेक स्याटरडे ट्राई गर्नु। तपाईँ गएर हेर्नु, 3 महिनासम्म लगातार जानु, sir Bhim sir what I get different, तपाईँले त्यति बेला भन्नुहुन्छ भीम सर मैले के फरक पाएँ। तर तपाईँ एक हप्ता गएँ सर मेरो त ज्यान दुख्दो रहेछ नसकिँदो रहेछ, त्यो एकचोटि गएर ज्यान दुख्दो रहेछ भने फर्केर कहाँ हुन्छ? 3 महिना लगातार जानु, लगातार भनेको हप्ताको एकचोटि। र तपाईँ 3 महिना पछाडि मलाई एउटा एक्सपिरियन्स सेयर गर्नु, सर मैले कस्तो फिल गरिरहेको छु, त्यतिखेर भन्नुहुन्छ तपाईँ मलाई यसको फाइदा के रहेछ। तर त्यो एक दुईचोटि गएर हुँदैन है। सो एकैचोटिमा पनि त्यो फिल हुनसक्छ है। भनेपछि ह्याप्पी न्यु इयर है त, त्योबाट आयो होइन। पहिला ह्याप्पी हुने होइन, कसरी हुने टेक्निक पनि भनिदिएँ मैले है। अनि त्यसपछि बिस्तारै त्यो भएपछि चाहिँ मतलब ध्यानमा जान सकिन्छ, खुसी भइयो नि त, ज्यान फिट छ, रोग छैन, केही छैन, आनन्दले होइन चल्न सकियो, काममा पनि यति धेरै फोकस गर्न सकिन्छ, तनाव कम हुने भयो है। नत्र तनावै तनाव। जस्तो दिपकलाई सोधे के तनाव छ भने सर तनाव यति धेरै छ कुरै नगर्नुहोस् भन्छ उसले, सिधै भनिदिन्छ उसले। यो चिज अजितको पनि होला, सायद सोमजीको पनि होला। तर मलाई सोध्यो भने के त तनाव त छ आफ्नो ठाउँमा छ, आफ्नो ठाउँमा पो छ त, मेरो ठाउँमा नहोला नि त, उसको ठाउँमा छ नि, मैले चेन्ज गरिदिएँ नि त। मलाई तनाव हुन्छ नहुने होइन नि त, किनभने धेरै कुराहरू छन् तनाव दिने चिजहरू। तर तनाव लिएर बस्ने भन्ने भन्दा पनि तनाव त्यो ठाउँमा छ, उसलाई उसकै ठाउँमा राख्नु पर्यो। तनावबाट आफू अलिकति वरपर बसेर हिँड्नु पर्यो। सल्भ गर्ने छ आजै सल्भ गर्नु पर्यो, आज सकिँदैन भोलि सल्भ हान्नु पर्यो। Short term, mid term, long term. Long term परेन, सर्ट टर्म टार्गेट गरे भइहाल्यो, ठिक छ। ल ह्याप्पी न्यु इयर। अब यहाँ जाउँ। मैले तपाईँहरूलाई टिप्सहरू पनि दिएँ जुन क्लासभन्दा बाहिर कुरा थियो, तर तपाईँहरूलाई काम लाग्न सक्छ। अब म पनि आएँ, फुटिङपछि आउँछ अर्को टपिक जसको नाम रहेको छ बिम। कुन बिम? लोवर टाई बिम होइन, लोवर टाई बिम। सर साइजको बारेमा आइडिया भनिदिनुहोस् होइन। मैले तपाईँलाई भनिदिएँ फुटिङमा पनि तपाईँले जस्तै गरेर F1 भन्ने फुटिङलाई टार्गेट गरेर गरे हो नि त होइन। त्यही भएर साइज लेखिदिनुहोस् 6 फिट 0 इन्च बाई 6 फिट 0 इन्च। सकिन्छ कुरा? सर F2 गर्नु F3 गर्नु तपाईँ आफै गर्नु। सर बिम लोवर टाई बिमको बारेमा कुरा गरिहाल्यौँ, यसमा तपाईँ सोच्नु सबैभन्दा पहिला एलोङ ग्रिड ए, मैले भन्न पर्दैन तपाईँलाई, यो ए को बारेमा टपिक भइसक्यो है। यो एमा तपाईँलाई नम्बर थाहा छ, डायमिटर त थाहा हुन सक्छ, पक्कै पनि थाहा हुन सक्छ। तपाईँ लोवर टाई बिमको बारेमा एकचोटि हेर्नुहोस्। लोवर टाई र प्लिन्थ बिम दुवैको लागि तपाईँ अलिकति थोरै स्टडी गर्नुहोस् त। म आइहालेँ, प्रमेश सरले के भन्नु रहेछ। 12को डन्डी देखिरहेको छ, तिनवटा तल तिनवटा
नम्बर 3 है।
कसरी दुईवटा हुन्छ र चारवटा हुन्छ।
माथि तिनवटा तल
त्यही छ।
है।
अनि अब चाहिँ के फोर्थ वे
Fourth way भनेको ड्यासिङ भाइब्रेसन।
ओहो, खै त यसको अहिले भर्खर बनाएको रिकी मेसिनमा चाहिँ ल्यापटपको ग्राफिक्स पनि चाहिँ त्यहाँ के भोल्युम नै लिएर जाउँ न। रोकभन्दा रोक्दा होला। मेरो के छ हुन्छ, तर बाटो। टाइपिङ बिर्सिसकेको थिएँ। होइन, अस्ति कति अहिले नम्बर के हो, ल्यापटपमा मोबाइलमा गरेको ल्यापटपमा गरेको। स्लिपिङ रहेछ मोबाइल।
बित्तिकै पसेर जानु नेपालमा पनि यस ब्याचलर 3 वर्षको हुनुपर्ने हो, 4 साल, 4 वर्ष भएको कहाँ एउटै इन्डिया, नेपाल।
अब घटाउँदैछ नि त।
होइन, टेक्निकलको घट्दैन।
बिस्तारै घटाउँछ।
नन
इन्डियाको पनि 3 वर्ष छ भनेर पनि सुनेको जस्तै।
ब्याचलर।
एमबिबिएसहरू यो म्यानेजमेन्टपट्टि छ र त्यस्तो?
पहिला चाहिँ थियो।
छैन, कोही थियो।
के अरे?
पहिला 3 वर्ष थियो पारदेखि 4 वर्ष।
3 वर्षको थियो।
त्यो त बिए हो नि।
बिए म्यानेजमेन्ट सब
अब नेपालको त छैन, ऊ इन्जिनियरिङहरूको त थिएन कि।
नेपालमा नि पहिले म्यानेजमेन्ट साइडमा त थियो नि।
थियो नि, त्यो त थियो त।
हजुर, अहिले चाहिँ बढाएर चारै बनायो।
यस्तो हो क्या, अब सरले भने जस्तै म पनि भन्छु, अब किन चाहिँ यसरी बढायो त भन्दाखेरि नि, नेपालीलाई के गरेर राख्ने त, के गरेर राख्ने तिमीलाई भन त, यो देशमा रोक्नु त पर्यो, नभए जागिर खोज्छ। एक वर्ष भए पनि धकेल्छु म यसको जिन्दगी भनेर धकेलेको, अरू केही होइन। किन त भन्दाखेरि 3 वर्षको डिग्री दिउँ भने जागिर कहाँ दिने? एक वर्ष भयो भने यहाँ गर, एक वर्ष भनेको त्यो 1.5 वर्ष हुन्छ रिजल्ट सिजल्टमा, यस्तो कुरा हो नि त।
अझ ब्याचलर पनि रिजल्ट निकाल्नु एकै वर्ष लगाउनु रहेछ नि।
नपढे पनि हुन्छ नि, सबै ट्रेनिङ गराइदिने, आधी ट्रेनिङ आधी क्लास गराइदिए त सर्टिफिकेट दिए त्यो त कसले गरेको छ, सर्टिफिकेट दिने न हो, मान्यता दिने। किन यसो गरिरहेको छ भन्दा यो सबै अल्मलिएको।
खै त्यो पानी त।
तेलमा हालेपछि यस्तो साह्रो निस्केर आउने।
अनि
पद्धतिमा चाहिँ।
अब यही मान्छेहरू लगिन्छ। अस्ति पठायो धेरै भयो।
यो
यहाँ भिडियो कल गरेर
सरसल्लाह भइरहेछ के भिडियो पज गऱ्यो भने हो, भिडियो पज गरेको भन्नुभयो हो।
हजुर।
गएको।
यो सुई सुई भइरहेको रहेछ। यहाँ डन्डी बुझ्नुभयो, 12को डन्डी 3टा तल 3वटा माथि। अब यो बुझ्यो भने बिमको बारेमा एउटा कुरा हेरौँ। क्या भएछ यार बिमको बारेमा, ल हेर्नु है के छ, क्लियर छ? क्लियर डिस्टेन्स थाहा भइहाल्छ। यो कुनामा एलडी, त्यो कुनामा एलडी, बटम बारलाई पनि टप बारलाई पनि जोडिदिनु, दुईटा एलडी जोडिदिनु, कामै भइगयो।
हामीले कसरी?
हो हो, त्यहाँ कुनामा पनि दिएको छु मैले दिन चाहिँ।
16।
यो ड्रइङले के भन्छ त्यसमा विचार गर्नु। एलडीको बारेमा यो ड्रइङ के भन्छ भने कति लिने भनेर भन्छ भने सबै 60 डाय नै लिने भन्छ एलडीको बारेमा है। ल्याब डिस्टेन्स भनौँ, ल्याब डिस्टेन्स पनि 60 डाय लिने भनेर भनेको छ। बिममा, कोलममा अनि एलडी पनि 60 डाय लिने भनेको छ। बुझियो? त्यो आधारमा लिनु। त्यसो भए अब हाम्रो सबभन्दा पहिला स्ट्र्याप बिमको बारेमा कुरा आउँछ। एलोङ ग्रिड ए स्ट्र्याप बिम हुन्छ नि त होइन, यसको 13-4 त डिस्टेन्स भएको। स्ट्र्याप बिमको बारेमा कुरा गर्दा स्ट्र्याप बिमको पहिला अलिकति स्टडी गर्नु। 16 डायको डन्डी दुईटा माथि, एउटा 12 डायको डन्डी, तलपट्टि 16 डायको डन्डी दुईटा तल र 12को एउटा, बिचमा 12को दुईवटा। मैले देखे अनुसार 12को बिचमा दुईटा, माथि एउटा तल एउटा गरेर चारवटा 12, 16को डन्डी दुईटा तल दुईटा माथि गरेर चारवटा 16को देखिरहेको छ। सर त्यो कुरा क्लियर नभएको अवस्था यहाँ पनि हेर्न सकिन्छ। 16 डायको टोटल चारवटा, 12 डायको टोटल चारवटा। ठिक छ कुरा? डिस्टेन्स कति भन्ने विषयमा थाहा भइसक्यो, कति रहेछ 13-4, फेस टु फेस अनि एलडी जोडिदिनुहोस्। त्यसो भए तपाईँ यहाँ आउनु, यहाँ आएर आफ्नो काम गर्नु। त्यहाँ के गर्नु पर्यो भने एलोङ ग्रिड ए, तर यहाँ शब्द एउटा दिनुहोस्, लोवर टाइपिङ होइन रहेछ, के रहेछ अरे भन्नु त, स्ट्र्याप बिम। पहिला हेडिङमा चाहिँ बिम भनेर लेख्नु राइट क्लिक गर्नु, यहाँनिर डेटा हाल्नु, जहाँ चाहिँ स्ट्र्याप बिम भनेर लेख्नु, जसको साइज चाहिँ 12 इन्च बाई 18 इन्च छ। एलोङ ग्रिड ए हो, डायमिटर कति भनेर भन्दा 16को पनि छ, 12को पनि छ नि त होइन, यो हटाइदिउँ, 12को पनि छ। 16को कतिवटा छ? 4वटा छ। 12को कतिवटा छ? 4वटा छ। लेन्थ कति छ भनेर सोद्धा एलडी 60 डायलै हिसाब गर्नु पर्यो। 60 इन्टु 16 हुँदाखेरि 16 राख्नु पर्यो होइन, त्यसपछि 12 हुँदा 12 राख्नु पर्यो। त बिचको डेटा चाहियो हामीलाई होइन, दुईतिरको एलडी राखेर बिचको डेटा भनेको 13 फिट 4 इन्च हो, ठिक छ, 13 फिट 4 इन्च। तर छेउछेउको एलडीको डेटा चाहियो। एलडीको डेटा चाहिँ तपाईँलाई यहाँ म हिसाब गरेर देखाउँला। पहिला क्यालकुलेटरमा गएँ, 16 इन्टु डाय गरेको होइन, 16 इन्टु डाय चाहियो नि, डाय कति? 16 इन्टु होइन 60 इन्टु डाय, 60 इन्टु डाय भनेको 16 छ सुरुमा। ओहो यो कति आयो? 60 इन्टु कति रे? 16, 960 आयो। मिलिमिटरमा हो नि त, डिभाइड बाई 1000 गऱ्यो भने कति हुन्छ? इन्टु 3.281 गर्नुहोस् त, कति आयो? 3 फिट 2 इन्च आयो, 3 2 आयो नि। त्यसो भए तपाईँ यो ठाउँमा राख्नुहोस् 3.167, no doubt, control C, that's called LD. So यो छेउमा आउँदाखेरि यो कति आउँछ त फेरि अर्को हेर्नुभयो भने 12 के अरे 60 होइन, 60 डायो भनेपछि 12 छेको 72, 720 आउँछ। 720 भनेको 0.72 इन्टु 3.281 गर्नु, 2 फिट चान्चुन आउँछ होला, झन्डै 5 इन्च जति आयो। 2.416 यो राखिदिनु र यसलाई कन्ट्रोल सी गर्नु, कन्ट्रोल भी गरेर फेरि पठाइदिनु, काम सकियो। एलोङ ग्रिड ए को भाग भ्याइयो, त्यो पनि स्ट्र्याप बिमको case. Along grid A BB CC DD 1122 के के छ सबै गर्नु। यो एलोङ ग्रिड ए भ्याइयो भने अर्को चाहिँ एलोङ ग्रिड ए नै तर के छ भनेर भन्दा लोवर टाइपिङ छ नि, हो कि होइन? कति रे? 9 इन्च बाई 9 इन्च सकिन्छ यो
सर एलडी निकाल्दा जम्मा जम्मी कतिवटा निकाल्नु पऱ्यो?
एलडी निकाल्दा।
8वटा।
एलडी 8वटा किन?
अनि माथिको दुईवटा बारको टप बारको दुईवटा हुन्छ, दुईवटा तलबाट फेरि तलबाट दुईवटा माथि आयो।
अनि यहाँ यो 4वटा नम्बर लिएको चाहिँ
त्यही त।
एउटाको निकालेर 4ले मल्टिप्लाई गरेपछि त माथिको पनि भ्याइयो, तलको पनि भ्याइयो।
एक सेकेन्ड भएको पनि।
अनि 4वटा 16को, 12को 16, के अरे 12को 4वटा।
सर यो बिम भयो होइन, यो माथिको टप बारबाट अब यो 16 एमएमको र 16 एमएमको यता आएर यो दुइटै तल भयो, तलको दुइटा नि माथि आयो, अनि एक साइडमा मात्रै चारवटा भयो, यताको चारवटा नि।
अनि यहाँ पहिला एउटा डन्डीको बुझ्नु त, ड्रइङ त बुझ्नु पर्ने हो, पुरो गाह्रो छ रहेछ। यो डिस्टेन्स थाहा छ,
थाहा छ।
यो पनि थाहा छ, यो पनि थाहा छ।
थाहा छ।
कतिवटा डन्डी छ? 12को 4वटा, 16को 4वटा, 8वटा डन्डीको त राखिसक्यो लिस्टै मैले। अनि एउटा डन्डीको लेन्थ निकाल्नु न पहिला, एउटाको निकालेपछि त अरू त मल्टिप्लाई गरेपछि भ्याइगयो त। अनि तपाईँ एउटाको पनि निकाल्ने, अनि अरू टुक्रा पनि सम्झेर बस्ने गऱ्यो भने एउटा डन्डीको कम्प्लिट डिस्टेन्स चाहियो हामीलाई, कतिवटा डन्डी छ त थाहा भइसक्यो त। अनि तपाईँको कुनामा माथि दुईवटा, तल दुईवटा, चारवटा, यता चारवटा गरेर आठवटा भनेर भन्थ्यो, त्यहीँ आइसक्यो त, नम्बरै आइसक्यो। यो नम्बर यहाँ आयो नि त, अनि चारवटा चारवटा, अनि नम्बर आएपछि त भ्याइयो त। एउटाको डिस्टेन्स चाहियो हो, यो डिस्टेन्स यहाँ राख्यो, यसको यहाँ राख्यो, यताको एलडी उताको एलडी बिचको डिस्टेन्स, यताको एलडी उताको एलडी बिचको डिस्टेन्स,
त्यसपछि यो अटोक्याडको त्यो उयो ड्रइङ एकचोटि हेरौँ।
यो
त्यो होइन, अर्को
यो यो
त्यही सर।
भनेपछि यहाँ हेर्नु है, स्केचअप भन्दा पनि धेरै ड्रइङ बुझिन्छ यहाँ, जति उता बुझिन्छ नि अझ धेरै यहाँ बुझिन्छ।
आउँदाखेरि चाहिँ यो 12बाट नि तपाईँले ल्याउनु भयो है,
यो 12को,
12 त्यसको होइन, त्यो त डिस्टेन्स भयो कि।
यो दुइटाको, यसको पनि लिए भइहाल्यो नि। इस्टिमेट गर्दा घटाएर नलिनु। यो नि टुक्रा भित्तामा लगेर
तर अहिले त लिनुभएको छ नि, अहिले लिनुभएको त्यो माथि सबैको त लिनुभयो, त्यो 12 एमएमको बिचबाट नि झऱ्यो नि सर एलडी।
बिचको त तल किन झार्नु पर्दैन, बिचको त यसो दायाँ बायाँ घुमाउनु पर्यो, यताको यता यताको यता होरिजेन्टल घुमाउनु पर्यो। तलको माथि माथिको तल चाहिँ ठिक छ, बिचको तल लग्यो भने पुरै एलडी पुग्दैन, अब यता दायाँ बायाँ घुमायो भने पुग्छ।
यहाँ आएर चाहिँ अलिक कन्फ्युज भयो जस्तो लाग्यो।
केमा कन्फ्युज भयो मैले भन्नु?
होइन, यो डन्डीमा के सर,
डन्डीमा के? यो त डन्डीकै काम हो त।
अनि के
एलडी चाहिँ हजुरले निकाल्दाखेरि चाहिँ वान साइडको मात्रै निकाले जस्तो देखियो नि त।
होइन, वान साइड कसरी भयो यहाँ हेर्नु त, मैले तपाईँलाई भन्दैछु कि यो ठाउँमा यी यताको एलडी पनि राखेको छु मैले, यताको एलडी पनि राखेको छु मैले। यसको आयो जम्मा 3 फिट 2 इन्च, यताको आयो 3 फिट 2 इन्च, 13 4 पनि राखेपछि यो ओभरअल डिस्टेन्स निकाल्न कहाँ आपत्ति?
त्यो निकालेको त बुझ्यो सर। जस्तै मैले भने यहाँनिर तिनवटा बार छ, छेउछेउमा 16को भयो, बिचमा 12को होइन, अनि मुनि पनि त्यही छ। अब यो 16को यताबाट आयो, यहाँबाट एलडी एउटा गयो, यो दुईवटा गयो,
यहीँ क्लियर छैन साथी, ड्रइङै क्लियर छैन। पहिला ड्रइङ क्लियर हुनु न। 4वटा आयो भने 10वटा आयो नि हामीलाई मतलब भएन, एउटा डन्डीको डिस्टेन्स त निकाल्नु पहिला। एउटा डन्डीको डिस्टेन्स चाहिँ कति हो मलाई भन्नु त, यही यसमा क्लियर गर्नु पहिला।
16 टु 16।
एउटा डन्डीको डिस्टेन्स क्लियर गर्नु पहिला, अरू त नम्बरले मल्टिप्लाई गर्दा सिद्धिन्छ। एउटा बोतलको मूल्य आयो भने यस्तै बोतल 5वटा आओस् कि 15वटा आओस् के मतलब हो र? आएको त एउटाको यसको डिस्टेन्स निकाल्नुलाई 13 4मा 13 4 प्लस एलडी इन्टु 2, यो के गरे लेन्थ निस्क्यो। अब तपाईँ यो क्लियर छ कि छैन पहिला मलाई भन्नु।
यो त क्लियर छ सर।
अब त्यहाँपछि
त्यो मुनि त त्यो नम्बर हाल्नु नि सर, त्यो चारवटा भन्नु। अब मैले यसो सोच्दा त आठवटा हुन्छ नि।
मैले नि त 8वटा हालेको छु नि,
सुरुमै गरिसक्नु भयो।
मैले 8वटा त हालेको छु नि, मैले यहाँ 4वटा यहाँ 4वटा हालेको छु। तपाईँले सोचेको अझै अब यहाँ तपाईँ काउन्ट गर्नु कतिवटा, तपाईँ 16को 8वटा 12को 8वटा कतिवटा भन्नु त?
यो त एक साइडको पनि त्यति भयो त सर, अनि अर्को साइडको पनि त एलडी हुन्छ है त।
एलडीमा नजानु, अहिले एउटा डन्डीको डिस्टेन्समा जानु, एलडी त्यहीँ गाभिया छ त्यही डिस्टेन्समा।
हो सर, तर यहाँ हेर्नु सर, मैले बुझेको थिएँ। अब एक साइडको मात्रै क्रस सेक्सन भयो नि सर, अनि यहाँबाट आयो यसरी झऱ्यो, यहाँबाट नि एउटा झऱ्यो,
यो पहिला एउटा कुरा गर्नु न, एउटा सिद्ध्याउनु अनि मात्र अन्त जाउँला।
अनि एउटाको त बुझिहालेँ, यहाँबाट यता आयो झऱ्यो,
एउटा क्लियर छैन तपाईँ। उता अर्कोबाट पनि झऱ्यो, अनि त्यस्तो डन्डी कतिवटा छ पहिला भन्नु।
अर्कोपट्टि पनि झऱ्यो, जम्मा दुईवटा भयो नि त। यता
त्यो एउटा भयो, एउटा निकाल्यो होइन, त्यस्तो डन्डी कतिवटा छ?
यहाँनिर 16को चारवटा छ,
अनि 16को 4वटा, 12को कतिवटा छ?
12को दुईवटा,
दुईवटा त, एउटा तल माथि एउटा, दुईवटा भयो, बिचको दुईवटा चारवटा भयो।
दुई। ए अहिले सरले बिचकोबाट नि एलडी निकाल्नु भएको।
अझै फेरि त्यही दिमाग लाउँदैछु। पहिला एउटा डन्डीको डिस्टेन्स निकाल्नु न पहिला। एउटा क्लियर छैन तपाईँले भनेको अनुसारले तपाईँ एउटा डन्डीमा क्लियर छैन, मैले त्यो थाहा भइरहेको छु, किन त्यो ड्रइङ बुझिरहेकै छैन तपाईँले। बुझे पनि तपाईँको हिसाबले मात्रै बुझिरहनु भएको छ क्या, सबै ग्लोबल्ली बुझ्नु पऱ्यो कि लोकल बुझेर हुन्न।
सन्डेदेखि सर
आज भएन है, त्यो प्र्याक्टिस गर्नु ल।
म ट्राई नै भएको।
हो ल, गर्दै गर्नु
त्यो कर्मिस चाहिँ मैले पनि खोलिरहेको छु।
हो। म हेर्छु भोलि, मसँग अलिक समय मिल्छ होला, म त्यो भोलि
सरले प्लान चाहिँ डाउनलोड गर्नु।
म डाउनलोड गर्छु, म भोलि सबै थोक हेरी भ्याउँछु होला। भोलि दिनभरि म बस्छु नि, घुम्ने जाने ओर्ने प्लान छैन।
विद्यार्थीलाई जाऊ भन्नुहोस्।
होइन, यता हाम्रो त घराइसीले गाँजेको छ नि त।
कस्तो इन्जिनियरको त जहिले घुम्ने त हो साइटमा।
अब त्यसलाई हो, त्यसलाई चाहिँ घुम्ने मान्यो भने चाहिँ फेरि सही हुन्छ है, त्यसलाई काम मान्यो भने चाहिँ त्यो डुब्यो, काम मान्यो भने चाहिँ त्यो भ्याइयो, घुम्ने मान्यो भने चाहिँ फेरि कस्तो राम्रो त्यो, फेरि त्यो जस्तो राम्रो कोही होइन, इन्जोय हुन्छ नि त।
हो सर,
ल हजुर, ह्याप्पी न्यु इयर है त।
ह्याप्पी न्यु इयर है सबैलाई।
ल Thank you, bye. अब यो एउटा डन्डीको डिस्टेन्स बुझ्नु भने मैले किन भने भन्दा मैले नम्बर लिइसकेँ।
त्यहाँ अफिसरले देखाउनु भएकोमा इन्टु डी गर्नु भयो, एलडी गर्नुभएको थियो नि त त्यहाँनिर दुइटै।
2 इन्टु एलडी भनेको हो।
एउटै बारलाई दुईपल्ट यहाँ आइसक्यो नि त लेन्थ।
अब मैले हेर्नु यहाँ एलडी पनि छुट्याइदिएँ, 2 इन्टु एलडी किन गरेँ भने एउटा एलडी अर्को एलडी बिचको डिस्टेन्स त्यो पनि राखिसकेँ, अनि मैले नम्बर पनि राखिसकेँ, त लेन्थ सबै आइसक्यो। इन्टु नम्बर गरेपछि त 16को डन्डीको डिस्टेन्स सबै आइगयो, 4वटा नम्बर 12को राखेपछि त्यसको पनि एलडी डिस्टेन्स सबै राखिसकेँ, त्यसको पनि 4वटा राख्यो, 8वटा डन्डी यहीँ आइसक्यो। साथी कहाँ भुलिरहेछ भुलिरहेछ, बुझ्यो? साँच्ची बुझेँ, गफ मात्रै हो।
अनि त्यो बोथ साइडमा दिनुभएको रहेछ। मैले चाहिँ त्यो यो सामान्यको त्यसो गर्दा चाहिँ हुँदैन सर।
एउटा उसले आठवटा त्यो धेरै हुन्छ जे हुन्छ
जे गर्दा पनि हुन्छ, जसरी डिस्टेन्स चाहियो कि मैले अब के भने तिनवटा चिज चाहियो नि, लेन्थ, डायमिटर, डिस्टेन्स, के अरे sorry diameter number, length diameter number भ्याइयो त। यतापट्टि डायमिटर आयो, यहाँनिर नम्बर आयो, यहाँनिर डिस्टेन्स आयो, सित्यो कुरो भ्याइयो। तपाईँ जसरी निकाल्नु म केही भन्दैन, यति मल्टिपल वेजहरू हुन्छन् तपाईँ, तर यो मात्रै नसोच्ने कि सरले जे गर्यो नै, अर्को पनि हो। जस्तो अहिले तपाईँले सोचिरहनु भएको छ नि 8वटा म एकैचोटि राख्छु, राख्नु न, त्यो मिल्छ क्या त्यसरी पनि। तर के गर्नु भने बुझ्ने ढङ्गले राख्नु। तपाईँले बनाएको चिज फेरि अरूले बुझ्नुपर्छ कि, तपाईँले मात्रै बुझिदिनु भयो भने त बर्बाद भइगयो। त्यही भएर यहाँ शब्द लेख्दा एलोङ ग्रिड ए लेखेँ, 16को 4वटा 12को 4वटा गरेपछि त नम्बर त त्यो त यहीँ क्लियर छ नि ड्रइङमा हो। यहाँ 16को 4 12को 4 त यसले क्लियर गरिरहेछ। अब तपाईँले त्यति लिइसके पछाडि तपाईँले एलडी पनि त्यो सबै एक ठाउँ जोडेर राखिदिएपछि बल्ल कुरो मिल्यो क्या। नभए तपाईँले फेरि एलडी छुट्टा छुट्टै टुक्रा टुक्रा पारेर लिन पनि मिल्छ, डिस्टेन्स छुट्टै एलडी छुट्टै। त्यो एलडी छुट्टै गऱ्यो भने 8वटा एलडी लिइदिनु, डिस्टेन्स पनि लिइदिनुहोस् यो 4वटा होइन, 4वटा कि 8वटा डिस्टेन्स पनि लिइदिनु, 8वटा एलडी पनि लिइदिनु, यो उडाइदिनु, यहाँनिर यो उडाइदिनु, त्यो दुईवटा रोमा सकिनेलाई 4वटामा किन लानु हो होइन।
हजुर,
बुझ्नुभयो कुरा?
बुझेँ।
बिमको भाग लोवर टाई अप्पर टाई यो गर्नु। अब एउटा लास्ट पार्ट आजको लागि, त्यसपछि तपाईँहरूलाई काम यो अलिक पर्याप्त आउँछ भन्ने बुझिएको छ, मैले बुझेको छु। अब तपाईँलाई म यहाँ सोध्दैछु कोलिमको बारेमा केही कुरा, कोलिमको डन्डीको बारेमा पनि क्लियर हुनुपर्ने अवस्था। त्यही भएर तपाईँले बुझ्न पर्ने कुरा के रहन्छ भनेपछि यहाँनिर हेर्नुहोला कि तपाईँले आफूले गरेको जो फुटिङ छ त्यो फुटिङमा यहाँबाट लिएर डिपिसी लेभलसम्म कोलिमको डन्डीको डिस्टेन्स कति हुन्छ। नम्बर त त्यसले दिइहाल्छ ड्रइङले यतिवटा भनेर, डायमिटर पनि त्यसैले दिन्छ, केही गर्न पर्दैन, यो डिस्टेन्स मात्रै चाहियो। एउटा भ्याइयो सारा भ्याइयो, फेरि कति हुन्छ ल?
डिपिसम्मको त एक
यहाँ 5 फिट थाहा छ तपाईँलाई, यो 1 फिट 6 इन्च थाहा छ, फुटिङको डेप्थ थाहा छ, कति हुन्छ ल भन्नु। समय दिएँ मैले 1 मिनट, तल 1:17 भयो, 18मा म भनिहाल्छु।
10 फिट।
10 फिट हुन्छ ल तपाईँ भन्नु कसरी हुन्छ भन्ने पनि सोध्छु है एकछिनमा।
हुँदैन। 5 फिट चाहिँ त 5 फिटमा 6 इन्च भयो, 6 7 8 पछि 4 फिट 6 फिट।
10 फिटै चाहिँ
5 फिट र 1 फिट 6 इन्चले 6.5 फिट हुँदो रहेछ होइन, 18 भयो नि त।
तल मुनिको
ल सुन्नु है त, मैले भनिदिएँ। 5 फिट र 1 फिट 6 इन्च कति भयो?
6 फिट छ यसमा मुनि
6 फिट 6 इन्च। त्यो भने यो घटाइदिनु 6 इन्च, 6 फिट बच्यो होइन।
त्यहाँदेखि दुई
त्यसरी निकाल्नुहुन्छ कि कसरी निकाल्नुहुन्छ?
त्यसरी नै हो भने
म यहाँ भन्छु सुन्नु है। यहाँबाट यहाँ 1 फिट 6 इन्च, अब यो ग्राउन्डबाट यहाँसम्म कति पहिला त्यो भन्नु।
2.5 फिट छ।
2.5 फिट कसरी हुँदैन यार? 5 फिटमा यो 2 फिट 6 इन्च घटाएपछि 2.5 फिट होइन, योदेखि यहाँ ठिक छ। यो दुई यो जोडिदिनु कति आयो? 4 फिट।
4 फिट
यहाँबाट एलडी जोडिदिनु,
त्यहाँबाट सिधै एलडी जोडिरहेको नि।
काम भ्याइएन। धेर घटाउने जोड्ने नगर्नु, बुझ्ने ढङ्ग सजिलो बनाइदिउँ होइन।
1 फिट 6 इन्च भइहाल्यो। 5 फिटबाट यो 2 फिट यही छ, तल 6 इन्च घटाइदिनु, 2 फिट 6 इन्च घटाएपछि बच्यो यहाँबाट 2 फिट 6 इन्च। कसरी भयो थाहा भयो? कसरी हुन्छ यहाँबाट 2 फिट 6 इन्च थाहा भयो नि।
थाहा भएछ। मुनि 6 इन्च,
अनि 1 फिट 6 इन्च र 2 फिट 6 इन्च घटाएपछि के अरे जोडेपछि 4 फिट भयो।
2 मिटर 4
4 फिटमा अब एलडी जोडिदिनु। सर 16 डाय छ भने 3 2 हुन्छ, सर 12 डाय छ भने 2 फिट 6 5 इन्च सक्यो।
60।
That's it.
त्यसमा त्यो एलडी राख्दाखेरि ओभरल्याप भएको नि हुन्छ होला नि त डन्डी।
हामीलाई अहिले मतलब भएन, त्यहाँ ओभरल्याप हुँदैन त्यति डिस्टेन्समा। डन्डी त 40 फिट हुन्छ नि त, 39देखि 42 फिट हुन्छ। अब त्यो 5-7 फिटमा कहाँ ओभरल्याप हुन्छ, कहीँ हुँदैन, हुनै सक्दैन। त्यत्रो डन्डी लामो पाउँछ भने त्यतिमा किन ओभरल्याप गर्नुपर्छ, गर्नै पर्दैन। ओभरल्यापको कन्डिसन अब योभन्दा माथि जान्छ कि माथि माथि ग्राउन्ड टु फर्स्टमा नै हाल्न मिल्छ, फर्स्ट टु सेकेन्डतिर, सेकेन्ड टु थर्डतिर जान्छ। एउटा डन्डी 39देखि 42 फिट पाउँछ भने 5 फिट 7 फिटमा को ओभरल्याप गर्ने?
भनेपछि त्यो अब यहाँबाट एलडी आयो फुटिङसम्म अनि माथिसम्म त्यो एउटै डल्लै एउटै डन्डी हुने भयो।
ल त्यस्तो नभए त अनि टुक्रा टुक्रा पारेपछि त विद्यास भयो भने बर्बाद भइहाल्छ। लोड ट्रान्सफरै हुँदैन, जोड्नै हुँदैन त्यो एरियामा, कहीँ जोड्नै मिल्दैन, जोड्ने नै होइन, जोड्नै मिले पनि जोड्ने होइन, जोड्नै पऱ्यो भने कप्लिङ मेथडबाट जोड्दा ठिक होला। वेल्डिङमा पनि प्रब्लम छ, ल्यापिङमा झन् प्रब्लम छ। 16को डन्डी रहेछ नि त 8वटा, डाय पनि थाहा भयो, नम्बर पनि थाहा भयो, क्यालकुलेटै गर्नु पऱ्यो, लेन्थ क्यालकुलेट गरिसक्यो, सिधै त सकिन्छ।
सकिन्छ
ल
एकचोटि यो चाहिँ
यहाँ गरिदिउँ कि तपाईँहरूलाई गर्नुहुन्छ? लोवर टाईको पार्ट तपाईँहरू गर्नुहोस् है। यसको स्ट्र्याप बिम आउँछ है साथीहरू, यसको स्टिरप चाहिँ तपाईँले राख्नुपर्छ है। यो जति पनि स्ट्र्याप बिमको कुरा गऱ्यो अहिले हामीले, त्यसको स्टिरप राख्न पऱ्यो।
पऱ्यो।
स्टिरप आउँछ नि, स्पेसिङ दिएको छ, त्यसको कुरा गरौँ। अब कोलिङको आफै गर्नु। यहाँ हेर्नु त, यो स्टिरपको साइज कति हुन्छ? तर जुन साइज तपाईँलाई यहाँ 12 बाई 24 दिएको छ, यो बिमको लागि स्टिरपको साइज कति हुन्छ?
2 इन्च गर्दैन। ए बिमको है, बिमको त 1 इन्च मात्रै।
12मा 2 इन्च घटाए 10 हुन्छ, 24मा 2 घटाए 22, सक्यो। एक एक इन्च घटाउने भनेको त्यो 2 इन्च घटाउनु पनि तलमाथि सक्यो। कति हुँदो रहेछ अरे?
22 र 10।
22 र 10, 10 बाई 22। यहाँ जानु, स्टिरपमा कति डायको डन्डी रे, कतिवटा आउँछ? 13 4मा लाउने हो होइन, 13.33, 13.33 डिभाइडेड बाई कति छ? 4 इन्च होला, 0.33, 40 45वटा आउँदो रहेछ, 40वटा त आइहाल्छ।
फेरि त्यो बिचतिर 6 इन्चको थियो नि त, त्यसले केही फरक पर्दैन।
जमिनभित्र हुँदैन त्यस्तो, जमिनभित्र बराबर हुन्छ।
ए
यसले यहाँ 6 इन्च राखेको रहेछ, सबै 6 नै छ हो त्यो पुरै। 6 राख्यो भने त्यहाँ जानु कति रे त्यो? 13 फिट 4 इन्च। पिलरभित्र त राख्नु परेन, पिलरकै स्टिरप हुन्छ, डिभाइडेड बाई कति रे? 6 इन्च। 26वटा, 27 कि 27वटा राख्नु पऱ्यो कि 28वटा राख्नु? ल राख्नु सिधो आयो। साइज कति रे? 10, 0.83, 22 भनेको 1.83। दुइटै कपी गर्नु, 4वटा हुन्छ नि त साथीहरू होइन, 4 फेस। अनि हुक पनि आउँछ, 0.5 राखिदिनु 6 इन्च। अनि यो फर्मुला ल्याएर यो यहाँ ल्याएर पेस्ट गरिदिनु, आयो, सबै जोड्यो, यो पनि जोड्यो।
टेबलमा चाहिँ
ल
ल ह्याप्पी न्यु इयर सबैजनालाई।
ल ल कुरा बुझ्यो?
बाई।
यो काम गर्न सकिन्छ?
सकिन्छ, सक्नुपर्ने
गर्नु पऱ्यो
कोसिस जारी छ।
है। लोवर टाइपिङ यसको पनि एउटा भाग राखिदिए हुन्छ। कोलिङको गर्नु अब आफै। ल यति छोडेँ मैले।
त्यो प्लिन्थ लेभलसम्मको गर्नु, त्योभन्दा माथि पनि ट्राई गर्नु।
ल भ्याइयो भने के को ट्राई सबै गर्ने भ्याइयो भने, किनभने तपाईँलाई डन्डीको डायग्राम सबै त्यहीँ त्यहाँ छ, तपाईँले खालि निकाल्नु पऱ्यो कि स्ल्याबको डन्डी, स्टेयरकेसको डन्डी होइन। नबुझ्दामा क्लासमा म गरिदिन्छु, आइतबार नै यही गर्ने हो।
यो अघिको फोटोहरू हालिदिनु।
ल
लोड फाइल पनि हाल्नु
ल
भिडियो पनि यसलाई अपलोड गर्ने हुन्छ।
हस्।
हिजोको भिडियो पनि हेर्नु।